नेपाल प्रेस्बिटेरियन चर्च चुन्नीखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिकी उपासना सुन्नुहुने सम्पूर्ण विश्वासीजनहरू तथा श्रोताजनहरूमा मेरो न्यानो अभिवादन, साथै हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको उपासनाको शीर्षक रहेको छ सङ्कटमा परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ। र आजको बिहानीको वचन यशैया 43 अध्यायको 2 पदबाट लिइएको छ। यहाँ परमेश्वरको प्रतिज्ञा यसरी लेखिएको छ, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। मेरा प्रिय विश्वासीजनहरू तथा मित्रहरू, हाम्रो जीवन आनन्दका समय र सङ्घर्ष वा परीक्षाका समयहरूले भरिएको हुन्छ। कहिलेकाहीँ यस्ता क्षणहरू आउँछन् जहाँ जीवनका भारीहरू एकदमै गह्रुङ्गो लाग्छ। हामीलाई लाग्छ कि प्रार्थनाहरूको उत्तरै आएन वा हामीले रोएर पुकार गर्दा पनि परमेश्वरले सुन्नु भएन र जीवनका आँधीबेहरीहरू यति शक्तिशाली देखिन्छन् कि त्यसलाई पार गर्नै सकिँदैन जस्तो लाग्छ। अनि यस्तो कठिन समयमा डरले प्राय हाम्रो विश्वासलाई कमजोर बनाउन खोज्छ, तर परमेश्वरको वचनले हामीलाई निरन्तर यही कुरा सम्झाउँछ कि हामी कहिल्यै पनि एक्लो छैनौँ। यदि हामीले बाइबललाई हेऱ्यौँ भने परमेश्वरले हामीलाई परीक्षा र समस्या रहित जीवनको प्रतिज्ञा त गर्नुभएको छैन, तर हरेक सङ्कटमा उहाँको नछोड्ने साथको प्रतिज्ञा भने पक्कै गर्नुभएको छ। एकपटक कल्पना गरौँ त, जुन परमेश्वर गोलियतको अगाडि दाउदको साथमा उभिनुभयो, जुन परमेश्वरले झ्यालखानामा पावललाई सान्त्वना दिनुभयो, हो त्यही परमेश्वरले आज हाम्रो कठिन समयमा पनि हाम्रो साथमा रहने र हामीलाई बल दिने प्रतिज्ञा गर्नुभएको छ। सङ्कटले हामीलाई चारैतिरबाट घेर्न सक्छ, तर यसले हामीलाई परमेश्वरको प्रेम र उहाँको विश्वासयोग्यताबाट कहिल्यै अलग गर्न सक्दैन। अनि भजन सङ्ग्रह 46 अध्यायको 1 पदले हामीलाई यसरी सान्त्वना दिन्छ, परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। त्यसैले एउटा विश्वासी भएको नाताले हामी सङ्कटको समयमा कहिल्यै पनि आश मार्नु हुँदैन। यसको सट्टा हामी प्रार्थनामा खडा हुन, परीक्षाहरूमा विश्वासयोग्य रहन र हामीले आफ्नै आँखाले नदेखे पनि परमेश्वरले हाम्रो लागि काम गरिरहनु भएको छ भनेर भरोसा राख्नको लागि बोलाइएका छौँ। जीवनका आँधीबेहरीहरू केही समयका लागि मात्र हुन्, तर परमेश्वरका प्रतिज्ञा भने अनन्त छन्। अन्त्यमा मत्ती 28 अध्यायको 20 पदमा प्रभुले भन्नुभएको यो एउटा महान प्रतिज्ञालाई सम्झौँ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। परमेश्वरले यस छोटो वचनबाट हामी सबैलाई आशिष दिनुभएको होस् र उहाँकै महिमा भएको होस्। आमेन।